छानबिन समिति भन्ने चाहिँ यस्ता चाहिँ पाङदोरेका निकायमा त्यो रवि लामिछाने किन बयान दिन गएको बेकारमा? रवि लामिछाने त त्यहाँ जानै हुँदैन त्यो बयान दिनलाई भने। त्यस्तो पाङदोरे समिति गए त तिमी त फसे त। अब तँ कुन हिसाबले आइस सुधने? तेरो हैसियत के हो, औकात के हो?
तपाईँ जस्तै नागरिक
बाँड्ने मान्छे पानी बाँड्ने हैसियत गरेर बस्न। तेरा बाउलाई म जेनजीको अगुवा भन्दा त्यो खातेलाई कसले दियो? यता हरामखोर सुदखोरहरूलाई कसले दियो? को हो यो? कहाँबाट आयो?
सुदन गुरुङ
कहाँबाट आयो? देश चलाउनु ठेक्कै यसले पाएको छ, यसको बाउले पाएको छ। उत्तानो पारेर लडाउँदैछु मैले, अब यसलाई सरकारलाई डङ्गडङ्ग लडाउँदैछु यसरी मैले। त्यही मङ्सिर महिनाभित्रमा तेस्रो हप्तासम्ममा यो सरकारलाई लखेट्दैछ, संसद पुनर्स्थापना हुँदैछ।
प्रधानमन्त्री बन्थिनन् पनि भन्छन्।
होइन, हावा कुरा नगर्नु। म तपाईँसँग म अन्तर्वार्ता दिँदै दिन्न, म दिन्न।
अहिले संविधान छ, जीवित छ कि छैन? जीवित छ कि छैन संविधान भन्न न।
किन बोल्छु म? नेपालको संविधान अहिले छैन भन्ने तपाईँ को हो? देश बचाउनको लागि म जे पनि बोल्न, जे पनि गर्न तयार छु। म पढ्न गएको मान्छेलाई आन्दोलनमा कसले ल्यायो? ताकि ताकि तिनै विद्यार्थीलाई गोली कसले हान्यो? छानबिन गर्नु पर्दैन?
स्वस्फूर्त चुनौती दिए नि त सबैलाई।
फक बालेन, फक बालेन, फक बालेन, विदेशी दलालहरू भन्नुहोस् यिनलाई, दलालहरू भन्नुहोस्, दलालहरू भन्नुहोस् यिनलाई।
आइएनजिओका
सत्य बोल्दाखेरि म घाँटी रेटिनुपर्छ मेरो। I'm okay, I'm ready. कहाँ गएर मर्नुपर्छ म तयार।
त्यस
बालेनले आफ्नो हैसियत गुमाइसक्यो। तँ भाइ चुप लाएर बस। धेरै तैँले चाहिँ नेपालमा बसेर र सिआईको एजेन्ट बनेर कुनै देशका विरुद्धमा गरिस् भने ठाउँको ठाउँ तँ सिद्धिन्छस्। दम छ त मलाई पक्रिनु भने 24 घन्टाभित्रमा एरेस्ट गर्न, एरेस्ट मी प्लिज।
तपाईँलाई अलिकति गृहमन्त्री ओमप्रकाश अर्यालसँग डर लाग्दैन?
यो थाङ्ने माग्ने विदेशी दलालहरूसँग किन डराउनु पर्ने भने? दम छ यिनीहरूको। कहाँ मान्छु यो गाई जात्राहरू चोर फटाहरूको सरकार मान्छु म। सुशीला कार्की 82 जना न्यायाधीशहरूलाई राजनैतिक आडमा भागभन्डा गर्दाखेरि कति करोड खायो तिमीले? यो नैतिकताको छानबिन हुनुपर्छ कि पर्दैन? सुडान काण्डको सुडान घोटालामा विभिन्न मान्छेलाई निर्दोष भनेर उनले सजाय कम गरेकी थिइन्।
तर जेनजीहरूले त उनी निष्पक्ष स्वच्छ छविको
कति करोड खाइ? ए म भन्दैछु, मलाई चुप लाग्नु न, त्यस्तो कुरा नगर्नु न मसँग। कोसँग बोल्दैछु भने एक्का गर्नुहोस्, पक्राउ गर्नु।
सुशीला कार्कीले भ्रष्टाचार गरेको तपाईँसँग प्रमाण छ।
अनि को त सुशीला कार्की? उसको श्रीमान आफै प्लेन हाइज्याक गर्ने, अपहरणकारी, पैसा लुट्ने, लुटेर आएको बुढी होइन अरू।
प्रधानमन्त्री अहिलेको। नमस्कार।
नमस्कार।
23 र 24 गतेको छानबिनका लागि भनेर एउटा समिति जुन बनाएको छ त्यसले आज रवि लामिछानेसँग बयान लियो। त्यति बेला सिंहदरबार जाने क्रममा उनको फोटोलाई राखेर तपाईँले पनि सबै कैदीहरू निर्दोष हुनका लागि हाँस्न पर्छ भन्ने किसिमको अभिव्यक्ति दिन खोज्नु, किन यति धेरै ज्वरो खन्नु हो?
अनि एउटा चाहिँ जेलबाट यसो बयान लिनको लागि छुटाएको, एकछिनको लागि छुटेको कैदीलाई को फोटो पोस्ट गरेर उसको आत्मबल, आत्मविश्वास, निडर के तरिका हो यो? उसलाई फुलमाला लाउन लग्यो हो कि बयान लिन लगेको? भाइ बयान लिन कैदीलाई बयान लिन लग्यो हो क्या? के भने त्यो कैदी जो निस्क्यो ऊ निस्केको 1.5 घन्टापछि बल्ल त्यो डकुमेन्ट सही गरेको भनेर जेलरले भनिसकेका छन्। अनि त्यो कैदीलाई त कसरी बाहिर मेरो कुरा सुन्नु न, मेरो कुरा।
रवि लामिछाने दोषी हुने या निर्दोष हुने अहिलेसम्म त कसैले निक्वेल गरेको छैन, अदालतले त फैसला सुनाएको छैन, ऊ हाँस्न पनि नपाउने
अनि त्यो जेलमा बसेको कैदीका विषयमा त्यो जेलमा बसेको कैदी को हो त उसो भए? ल
नागरिक, नेपाली नागरिक हाँस्न पाउने एउटा हाँस्ने अधिकार छैन।
होइन, त्यो जेलमा बसेको मान्छे कैदी हो कि होइन? मलाई यो कुरा भन्नु न, हो कि होइन कैदी? कैदी नभएको भए त्यो किन जेलमा बस्यो? ऊ हाँसेकोमा मेरो गुनासो होइन।
अपराधी त होइनन्, अहिलेसम्म प्रमाणित भएको छैन।
प्रमाणित आधा उधी भएको कारण उसलाई अनुसन्धानको लागि चाहिँ अब चल्दै गर्दाखेरि कारागारमा राखिएको यो कुरा तपाईँले बुझ्नुपर्छ। अर्को कुरा, उनी हाँसेकोमा मलाई गुनासो होइन। हरेक मान्छेहरू निर्दोष हुनको लागि अब ज्यानमाराहरू पनि हाँसेर हिँड होइन, ज्यानमाराहरू पनि हाँसेर हिँड, चोर फटाहरू पनि अब हाँसेर हिँड्यो भने अब यो निर्दोष भन्दै नि। अरूलाई यो सुविधा छ कि छैन? मेरो प्रश्न, रवि लामिछानेलाई जस्तै अरूलाई यो सुविधा छ कि छैन?
यो सिंहदरबारमा बोलाएर बयान लिने त्यो अधिकार पनि रवि लामिछानेले या बयान दिने अधिकार थिएन।
बयान दिन हिँडेको मान्छे हो क्या, उसलाई सम्मान गर्नलाई सिंहदरबार लग्या होइन। उसलाई किन लगेको भन्दाखेरि सम्मान गर्न लग्या हो रवि लामिछानेलाई। तँ जेलबाट निस्किस् भाइ, किन निस्किस् त? तँलाई कसले निकालो? जेलभरिका कैदीहरूलाई बाहिर निकाल्न तेरो भूमिका के कति छ? त कसरी बाहिर निस्किस् त? गाडीमा चढाएर हात हल्लाएर त्यो कुनै नायक हो त्यो? कैदी कसरी भएको? आज जेलमा जति रहेका हजारौँ कैदीहरू, हजारौँ तपाईँको हतियारहरू लुटिया छ, पुलिस कार्यालय ध्वस्त भएको छ, त्यसको बयान लिनलाई त्यसलाई त्यहाँ बोलाएको हो क्या? कुनै मान सम्मान गर्न बोलाए जस्तो लाग्छ तपाईँलाई? त्यसैले सुन्नु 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 सुन्नु
रवि लामिछानेले त भनिसके जिम्मेवार व्यक्तिहरूले नै सुरक्षाको कारण देखाएर तपाईँ घर जानुहोस् भनेर भने, पत्र दिए म गएँ उनले त भनेछन् रवि लामिछानेले।
हो, कसले भन्यो त? कसले भन्यो? कसले भन्यो? कोही एउटा कैदीले भनेको कुरा पत्याउनु पर्ने, जेलरले भन्यो रवि लामिछाने निस्केको 1.5 घन्टापछि मैले सही गरेँ हुँ। सरकारी कागजात कृत्यमा मुद्दा चल्दैन त्यसलाई। अब हामी मरेका छौँ, युवराज सफल मरेको छ, न्याय मरेको छ।
फेरि रवि लामिछानेलाई जेल हाल्ने, फेरि मुद्दा हाल्ने,
यो कागजात कसले बनायो अनि के भाषा लेखेको छ? राजनैतिक मुद्दामा जेलमा परेका रवि लामिछानेलाई छुटाउने अरे, होइन, राजनैतिक मुद्दामा भनेर लेखेको छ त्यहाँ।
राजनीतिक प्रतिशोध।
अनि सहकारी ठगी फौजदारी कसुरमा जेल परे मान्छे राजनैतिक मुद्दा हुन्छ? कुन चाहिँ पागलले त्यो पत्र लेख्यो? त्यहाँ साइन गर्ने पनि जान्छ, पत्र लेख्ने पनि जान्छ। त्यही भेरिफाई गर्नको लागि चाहिँ आज सिंहदरबारमा बयानको लागि बोलाएको क्या, मान सम्मान गर्नको लागि हिरो बनाउन घोषणा गर्न होइन। त्यसैले यस्ता विषयमा त्यही भएर मैले हरेक कैदीहरूले मुस्कान दिएर हाँसे, बनावट इमोसनल ब्ल्याकमेलिङ गरे भन्दैमा त्यो वीर त्यो निर्दोष हुने होइन।
तर एकजना रवि लामिछाने जो पार्टीका सभापति पनि हुन्, चौथो ठुलो दलका, उनले त यो छानबिनलाई सहयोग गर्छु भनेर जुन हिसाबले बयान दिन तयार भए, पूर्व प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त बयानै दिन्न भनेका छन्। तुलनात्मक हिसाबमा नैतिकताको कुरा गर्ने त रवि लामिछाने बढी देखियो होइन?
होइन, यो छानबिन समिति नै वैधानिक छैन, चोरहरूको समिति छ।
ए यो समिति नै वैधानिक छैन, छानबिन समिति।
यो समिति नै वैधानिक छैन। यत्रो छानबिन समिति त सम्मानित सर्वोच्च अदालतका पूर्व न्यायाधीश या न्यायाधीशको लेभलमा बन्नु पर्थ्यो। यो विशेष अदालतको घुसियालाई लगेर छानबिन समिति भन्ने यस्ता चाहिँ पाङदोरेका निकायमा त्यो रवि लामिछाने किन बयान दिन गएको बेकारमा? यो आफै वैधानिक छैन। अवैधानिक सरकार संरचनाले बनाएको टिमलाई बयान दिन जाने भनेपछि त उसले न
ए सरकारलाई तपाईँले असंवैधानिक भन्नुहुन्छ?
सरकार असंवैधानिक छ भनेर रिट हाल्ने मान्छे हो म।
विशेष परिस्थितिमा बनेको सरकार हो, जनताहरूको सरकार, जेनजीको सरकार।
संविधानमा कहाँ लेखेको छ? होइन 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 होइन, संविधानको कुन धारा कुन दफामा हाहु गरिसकेपछि सरकार बनाउने कहाँ लेखेको छ? रवि लामिछाने त त्यहाँ जानै हुँदैन थियो बयान दिनलाई भने। त्यस्तो पाङ्दोरे समिति गए त तिमी त फस्यो त। अब लगेर फेरि अर्को हतकडी लाउँछ यसले। अब बालेनहरू रविलाई अझै सिध्याउन लागेका छन्। त्यही भएर यस्तो समितिमा जाने होइन भने केपी ओली त गएनन्।
ए अहिलेको समिति, अहिलेको सरकार तपाईँले मान्नुहुन्न?
कहाँ मान्छु यो गाई जात्राहरू चोर फटाहरूको सरकार मान्छु म?
यस्तै बोल्दै हिँड्दा फेरि समातिनु होला गृहमन्त्रीले, समात्ला।
कसको दम छ भने युवराज सफल?
निकोलस भुषाललाई समातिसक्यो सरकारले, थाहा पाउनु भएन।
म युवराज सफल हो, कुनै गाँजा साँझा तानेर भाङ खाएर हिँड्ने मान्छे म होइन। दम छ त मलाई पक्रिनु भने 24 घन्टाभित्रमा एरेस्ट गर्न, एरेस्ट मी प्लिज।
तपाईँलाई अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालसँग डर लाग्दैन?
यो थाङ्ने माग्ने विदेशी दलालहरूसँग किन डराउनु पर्ने भने? दम छ यिनीहरूको। यो सरकार नमानेर सर्वोच्च मुद्दा हालेको छु, अब उत्तानो पारेर लडाउँदैछु मैले। अब यसलाई सरकारलाई डङडङ्ग लडाउँदैछु यसरी मैले। अनि यसले केही गर्न सक्छ?
सरकार ढल्छ।
युवराज सफललाई छुने आँट छ? कोही माइकलालको दम छ? दम छ, हतकडी लगा दम छ कसैको?
सुशीला कार्की तपाईँलाई भन्दा पनि कम थाहा होला र कानुनको विषयमा?
को हिजो खिलराज रेग्मी प्रधानमन्त्री मन्त्री परिषद अध्यक्ष भन्दाखेरि तपाईँ बन्नुहुन्न भनेर बहस गर्ने मान्छे होइन, के न्यायाधीश होइन। ओमप्रकाश अर्याल भन्ने त्यतिखेर रिट निवेदक होइन। अनि हिजो मिडियामा आउँदाखेरि अहिलेको कानुन अनुसारको प्रधानमन्त्री बन्नु, संसदीय दलको नेता बन्नुपर्छ, प्रतिनिधि सभाको सदस्य बन्नुपर्छ भन्ने सुशीला कार्की होइन। दुर्गा प्रसाईले भन्थे यिनका केही कुरा नराम्रा होलान्। सुशीला कार्कीलाई पिसाब फेर्ने बेला अर्कोले समाइदिनुपर्छ, उठेपछि फेरि अर्कोले उठाइदिनुपर्छ।
त्यो त महिलामाथि अपमान भयो भन्ने पनि एउटा तब्का छ नि। फेरि
मुद्दा हाले भइगयो नि त नि। नातिनीलाई तेल लाउँदै गरे मान्छे, त्यो अशिष्ट शब्द नबोल्नु, के धुँदै गर्दाखेरि होइन, त्यस्ता मान्छेले च्याप्प समाएर बुढीमा आमैलाई लगेर त प्रधानमन्त्री भइस् भनिदिएछ। योभन्दा लाजमर्दो हुन्छ कि?
जेनजीहरूले आग्रह गरे, देश विषम परिस्थितिमा थियो, मैले सम्हालेँ, मेरो यो रहर होइन, उनले भन्थे देश जलिरहँदा नेतृत्व लिएँ, धन्यवाद दिनुपर्छ सुशीला कार्कीलाई त।
कुन जेनजीले गर्यो आग्रह? कहाँ गर्यो? होइन, जेनजी आन्दोलनमा हिजो ए हान हान मार तिमीहरू चोर फटा भनेर भन्ने सुशीला कार्की होइन? भिडियो देखाइदिउँ म। ओम प्रकाश अर्याल र सुशीला कार्की एकै ठाउँमा बसेर बोलेर देखाइदिउँ। उत्तेजित बनाउने काम कसले गरेको? तिनले गरे होइन।
ए जलाउनलाई सुशीला कार्कीको भूमिका
कसले जला त? यिनले जलाएको होइन, यिनको कारण जलाएको होइन। अनि यस्तालाई मैले मान्दिनँ पर्ने। असंवैधानिक सरकार, नेपालको संविधानले संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने, प्रतिनिधि सभाको सदस्यभन्दा बाहिरको मान्छे, प्रतिनिधि सभाको भन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाउने सिस्टम यो संविधानले कहाँ दिएको छ? संविधानमा हुँदैन भएको कुरालाई मैले मानिदिनु पर्ने। त्यसैले गर्दाखेरि कोही किताब बेच्दा बेच्दै मन्त्री बनाइदिएछ, कोही अदालतमा बहस गर्दा गर्दै समाएर मन्त्री बनाइदिएछ। त्यसका बाद यो पनि तरिका हो। नातिनको तेल लाउने के के धोइदिने काम गर्ने मान्छेलाई च्याप्प समाएर लगेर ए तपाईँ बनिदिनु पऱ्यो भनिदिएछ। कसको लागि भनिदियो? त्यो बुढी आमालाई कसले बनाइदियो त्यसरी? के को लागि बनायो तिनी? तिनी सुशासनको कुरा गर्छन्।
भ्रष्टाचारलाई जेल हाल्न।
ए सुशीला कार्की 82 जना न्यायाधीशहरूलाई राजनैतिक आडमा भागभन्डा गर्दाखेरि कति करोड खायो तिमीले? यो नैतिकताको छानबिन हुनुपर्छ कि पर्दैन?
सुशीला कार्कीले पनि भ्रष्टाचार गरिन्।
सुशीला कार्की चाहिँ के भगवान् हो? महादेवको तीन नेत्र हुन्छ। सुशीला कार्कीको त के कुरा गर्ने? उनी हिजो न्यायाधीश प्रधान न्यायाधीश भएको मान्छे हो कि होइन?
उनी जस्तो
सुडान काण्डको सुडान घोटालामा विभिन्न मान्छेलाई निर्दोष भनेर उनले सजाय कम गरेकी थिइन्।
तर जेनजीहरूले
कति करोड खाइ? ए म भन्दैछु, मलाई चुप लाग्नु न, त्यस्तो कुरा नगर्नु न मसँग। कोसँग बोल्दैछु भने एक्का गर्नुहोस् तपाईँ।
स्वच्छ छवि कि होइनन् सुशीला कार्की?
म भन्दैछु उहाँले 82 जना मान्छेहरूलाई न्यायाधीश नियुक्ति गर्दा कति करोड खाएको त्यो भन्नु पर्दैन। प्रधानमन्त्री भइसकेपछि कति दिनभित्र सम्पत्ति शुद्धिकरणको लागि चाहिँ आफ्नो सम्पत्ति विवरण पेस गर्नुपर्छ। खै यो क्याबिनेटले गर्न सक्यो, गर्यो? त्यसपछि सुशीला कार्की मलाई आवश्यकै पऱ्यो भने म प्रमाणसहित आउँला, अहिले जरुरत छैन, म अहिले बहसको लागि हो। कुनै पनि प्रधान न्यायाधीश भइसकेपछि त्यसले 5-7 जना स्टाफहरू राख्न पाउँछ। सुशीला कार्कीको पालामा एकजना स्टाफ राख्ने, तलब एकजनालाई दिने, तर विवरणमा चाहिँ 7 जना राखेको छ भनेर एकजना राख्ने, 7 जना राखेको भने एकजना राख्ने, 6-7 जनाको तलब आफू खाने। यस्ता भ्रष्टाचार गर्ने मान्छेलाई के प्रधानमन्त्रीज्यू भनिदिनु पर्ने? प्रमाण मैले पेस गर्न पर्यो भने तपाईँलाई लाइभ म देखाइदिन्छु।
प्रमाण छ तपाईँसँग?
ल मैले यो भनेको मैले आज एक महिना जति भइसक्यो। यो सरकारको दम छ नि मलाई पक्राउ गर्नु।
सुशीला कार्कीले भ्रष्टाचार गरेको तपाईँसँग प्रमाण छ?
अनि को त सुशीला कार्की?
प्रधानमन्त्री
उसको श्रीमान आफै प्लेन हाइज्याक गर्ने, अपहरणकारी, पैसा लुट्ने, लुटेराको बुढी होइन, अरू के हो त? प्लेन हाइज्याक गरेको छ काङ्ग्रेसको चाहिँ शासनकालमा आन्दोलन गर्दाखेरि त्यो प्लेनबाट पैसा लुटेको तिनले, लुटेराको बुढी होइन भने तिनको अर्को सम्बन्ध के छ भने? अनि उहाँ आफैले भन्नुभयो होइन, कल्याण श्रीमान कस्तो थाहा छ, उहाँको बेडसम्म म पुगेको छु। कल्याण श्रीमान प्रधान न्यायाधीशको बेडसम्म सुशीला कार्की किन गएको? एउटा वकिलले भन्ने कुरा हो, एउटा न्यायाधीशले बोल्ने भाषा यो हो। हाम्रो समाजमा एउटा महिला वकिल प्रधान न्यायाधीशको बेडसम्म किन जान्छ त्यहाँ? त्यो उहाँले भनेको कुरा के उहाँले फिर्ता लिनु पर्यो? उहाँलाई त्यस्तो अवाञ्छित कुरा भन्ने अधिकार छ? अब हाम्रो महिलाहरूलाई पनि वकिलहरूलाई प्रधान न्यायाधीशको कोठा कोठामा जा भन्न खोज्या हो, बेड बेड जा भन्न खोज्या हो। हाम्रो नेपाली चेलीहरूको अपमान गर्न मिल्छ तिनले? के को लागि गएको त? अर्का न्यायाधीशको बेडसम्म किन गएको? प्रधान न्यायाधीशको बेडसम्म के को लागि गएको बोल्नु पर्दैन। अनि उहाँले चाहिँ प्रधानमन्त्री हुनु अगाडि नै म प्रधानमन्त्री बन्छु, चुनाव मात्रै गराउने भनेर मोदीका मान्छे हो भन्दै भारतीय मिडियामा बोले हो किन? के हो यो कुरा? त्यसैले गर्दाखेरि यस्ता टाइटाई फेसको विषयमा धेरै चर्चा परिचर्चा नगरौँ। सर्वोच्च अदालतले मङ्सिर महिनाभित्रमा तेस्रो हप्तासम्ममा यो सरकारलाई लखेट्दैछ, संसद पुनर्स्थापना हुँदैछ।
ए संसद पुनर्स्थापना हुन्छ?
के हुन्छ त अनि? के हुनु पर्छ?
चुनाव हुन्छ फागुनमा।
कुन फागुनमा?
21 गते।
फागुन 21 गते बिहे हुन्छ होला, चुनाव हुन्छ? हावा कुरा गर, कसले भन्यो बिहे हुनसक्छ? भतर खान जाने हो, म पनि जान्छु।
निर्वाचन आयोग पुरै तयारीमा छु भनिसक्यो सरकार। त्यसै
तपाईँको केटीको टुङ्गो भएको छैन, अब बिहे कहिले गर्ने टुङ्गो भएको छैन।
केटी भनेका दलहरू हुन्।
सुन्नु न, टुङ्गो टुङ्गो लागेको छैन, मान्छे रत्तेली खेल्न थाल्यो।
एमाले बाहेकका सबै दलहरू तयार
अब हावा कुरा गर्ने। अब लगन छ 21 गते बिहे हुन्छ, बिहेमा भोज खान जाने हो मजा।
चुनाव हुँदैन फागुनमा? चुनाव हुँदैन?
चुनाव हुन्छ तर फागुन 21 हुँदैन। 82 फागुन 21 हुँदा कुन फागुन 21, 82, 83, 84 होला, तर 82 फागुन 21 बिहे होला। त्यो पनि ज्योतिषले चाहिँ त्यहाँ पण्डितहरूले तोकेको रहेछ, लग्न रहेछ भने होइन भने हुँदैन। त्यति कुरा हो, क्लियर कट गर्नुहोस्।
तपाईँले त्यति बेलाका प्रधानमन्त्री र गृहमन्त्रीलाई कारबाही हुनुपर्छ भन्नुभयो, तर त्यहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई, सुदन गुरुङ लगायत जो पानी बाँड्न आएका हुन् उनीहरूलाई पनि कारबाही हुन्छ हुनपर्छ भन्नुभएछ फेरि।
अनि कसलाई तपाईँलाई कारबाही गर्नुपर्छ?
उनीहरू जिम्मेवार छन्?
किन छैन त?
एउटा मान्छे पानी बाँड्न जान्न पाउने?
एउटा मान्छे पानी बाँड्ने मान्छे पानी बाँड्ने हैसियत गरेर बस्न, तेरा बाउलाई म जेनजीको अगुवा भन्दा त्यो खातेलाई कसले दियो? यता हरामखोर सुदखोरहरूलाई कसले दियो? को हो यो? कहाँबाट आयो?
त्यो सुदन गुरुङ नेपाली नागरिक।
कहाँबाट आयो? त कुन हिसाबले आइस सुदने? तेरो हैसियत के हो, औकात?
तपाईँ जस्तै नागरिक।
अनि मैले त जेनजीको अगुवा भनेर म हिँडेको छैन।
बारबारा फाउन्डेसनमा पैसा ल्याउने, हामी नेपाली संस्थामा पैसा ल्याउने, चुर्लुम्म ल्याएर खाने, अनि बालन साहेब ट्यापेन्द्र गजेटले भनेको आधारमा चाहिँ काम गर्ने, अगाडि आउने, ठुलो कुरा गर्ने। यसले देश चलाउनु ठेक्का यसले पाएको छ, यसको बाउले पाएको छ। यता झारेपाते खातेपातेहरूले हामीसँग च्यालेन्ज गर्न मिल्छ?
बालेन शाहलाई पनि दोषी देख्नुहुन्छ तपाईँ?
अनि यो दोषी न अर्को त म हो।
कसरी दोषी हो बालेन शाह?
अनि यो जेनजी आन्दोलनमा त सिधै प्रधान सेनापतिसँग वार्ता गर्न जा, संसद विघटन त्यसका बाउको वीरता हो? आफ्नो श्रीमती घरमा हुँदाहुँदै अर्काको श्रीमती अँगालो हाले जस्तो फोटो खिचे जस्तो हुन्छ? अरू गर्लफ्रेन्ड अर्को बनाए जस्तो, ब्रेकअप गरे जस्तो हो? संविधान लभ लेटर लेखेर अहिले फिर्ता गरेर च्याते जस्तो हो? यिनले बुझाएको छैन।
तर जनताले त माने फेरि उनकै कुरा।
अनि fuck America, fuck China, fuck India, fuck UML Congress, के हो यो? फक बालेन।
चुनौती दिए नि त सबैलाई।
फक बालेन, फक बालेन, फक भनेको राम्रो शब्द रहेछ। फक बालेन, फक बालेन, केही भन्नु छ? राम्रो शब्द रहेछ त यो। मैले पनि भन्थेँ फक बालेन राम्रो शब्द रहेछ त यो। र पढे लेखेका मान्छेहरूले भनेको यो एकदम राम्रो शब्द रे, नमस्कार भने जस्तै। फक बालेन भन्नु केही छ? किनभने यदि यिनको संलग्न थिएन भने यिनी कसरी गृहमन्त्री बनाए आफ्नो चाहिँ सल्लाहकारलाई? अनि गृहमन्त्री हटा, प्रधानमन्त्री हटा, सरकार हटा, फलानु बना, यिनको तागत के हो?
तर सुशीला कार्कीले त भनिसकिन्, मन्त्रीहरू बनाउने काम मैले गरेको छु, कसैको दबाब प्रभाव छैन।
हो।
बालेन शाहको त नामै किटान गरेर भनिसके, विज्ञप्ति आइसक्यो।
सिआइएबाट आदेश आउँछ अमेरिकन एम्बेसीमा, इन्डियन एम्बेसीबाट लिस्ट जसको आउँछ त्यसलाई बनाउँछ भने भइगयो नि, हामीलाई थाहा छैन। यस्तो हावा हावा कुरा नगरौँ। सुशीला कार्की आफैले बनाउने, हर्क साम्पाङलाई पनि बनाउँथिन् होला मन्त्री, किन बनाएनन्?
सुशीला कार्कीले प्रधानमन्त्री बनाउने हो।
तपाईँ भन्नुहुन्थ्यो अर्कोमा म त यो सरकारी विरोधी मान्छे, मलाई चाहिएन, अरू मान्छेहरू थियो होला, किन बनेनन् त? र सिआइका एजेन्ट, बाह्र बाह्र फाउन्डेसनका मेम्बर, हामी नेपाली संस्थाका दलालहरूलाई अनि सरकार बनाउनु पर्ने, अरू कोही पनि छैनन्, पश्चिमाहरूले जे भन्यो त्यो हुनुपर्ने, के तरिका हो यो? अनि हामीले मानिदिनु पर्ने? एउटा एनजिओ आइएनजिओमा नलागेको निष्कलङ्क मान्छे प्रधानमन्त्री मन्त्री हुँ भनेको देखाउनुहोस् त मलाई एकजना मान्छे कोही।
कुलमान घिसिङ।
यी एमसिएका एजेन्ट होइन नि, एनजिओ आइएनजिओमा लागेको छैन नि।
ए अहिले भएका मन्त्री प्रधानमन्त्रीहरू सबै एनजिओ आइएनजिओ
विदेशी दलालहरू भन्नुहोस् यिनलाई, दलालहरू भन्नुहोस्, दलालहरू भन्नुहोस् यिनलाई। सत्य बोल्दाखेरि म घाँटी रेटिनुपर्छ मेरो? I'm okay, I'm ready. कहाँ गएर मर्नुपर्छ म तयार।
23 गतेको जुन जेनजी आन्दोलन भयो त्यसमा तत्कालीन प्रधानमन्त्रीको दोष कति देख्नुहुन्छ? उहाँले त हिजो अस्ति मात्रै एउटा इन्टरभ्यूमा भन्नुभएको छ म दोषी छैन भन्ने हिसाबको आशयको।
प्रधानमन्त्री सुन्नु सुन्नु अब पहिलो नम्बरमा आन्दोलनको आसपास केपी ओली विभिन्न ठाउँमा बैठकमा, छलफलमा, कार्यक्रममा थिए। एउटै केपी ओलीको गल्ती के हो भने जेनजीले आन्दोलन घोषणा सर्लक्क ल्याएर वार्ता समिति बनाएर गृहमन्त्रीलाई वार्ता गरे या प्रधानमन्त्री आफैले वार्ता गर्नु पर्थ्यो। केटाकेटी आए, मट्याङ्ग्राको गुलेली खेलाए, मट्याङ्ग्राको सत्यनाश, यिनले केही पनि गर्दैनन् भनेर प्रधानमन्त्रीले कम आँके। केपी ओलीले कम आँकेपछि त्यो कमजोरी धेरै मान्छेले बुझे, रातारात तयारी गरेर उधुम मचाए। केपी ओलीले 5 मिनट पनि मलाई हेलिकप्टर चढ्नलाई टाइम नहोला भनी सोचेका थिएनन्। देउवाहरूले यसरी कुटिनु पर्ला सोचेको थिएन, कुनै पोलिटिकल पार्टीहरूले सोचेका थिएनन्, होइन? त्यसै कारणले दम्ब भएर प्रस्तुत दम्बी हुनु केपी ओलीको कमजोरी हो। के गर्छ र केटाकेटीहरूले भन्नु उनको गल्ती भयो र तत्काल वार्ता र संवादमा नल्याउनु केपी ओलीको गल्ती हो। अहमता देखाउने।
सुरक्षा निकाय पनि चुक्यो भन्ने उनको पनि प्रश्न छ।
त्यसैले गर्दाखेरि मैले के भने केपी ओलीले समयमा यो समाधान गरे भए रमेश लेखकलाई तिमी वार्तामा ल्याऊ भने यो अवस्था आउन्न थियो। त्यसैले यिनको जुन जिम्मेवारी छन् यसको जिम्मेवारी लिनुपर्छ गृहमन्त्री र प्रधानमन्त्री। अब केपी ओली र रमेश लेखक दुईवटा बसेर गोली हान्नुपर्छ, मार्नुपर्छ छातीमा टाउका भनेर भनेका छन् कि यिनीहरूले। त्यो दुइटैको मोबाइल अहिले फरेन्सिक ल्याबमा लगेर यसलाई चेक गर्नुपर्छ, आदेश दियो कि छानबिनको दायरामा ल्याउनुपर्छ। त्यसपछि आइजिपी, गृह सचिव, त्यसपछि आएर तपाईँको चाहिँ काठमाडौँको सिडिओ, एसएसपी, फिल्ड कमान्डर सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। एउटा कुरा, त्यो 23 गते मान्छे ताकी ताकी गोली हान्ने हत्यारालाई पनि कारबाही गरौँ। अनि 23 गते विद्यार्थीलाई ड्रेस लगाएर आन्दोलनमा ल्याएको कसले? पढ्न गएको विद्यार्थीलाई आन्दोलनमा ल्याउने को? कुन चाहिँ चोर फटा गद्दार झारपात हो त्यो? को हो त्यो? पढ्न हिँड्छु आमा भनेर किताब बोक्ने बा भन्ने अनि आएर चाहिँ आन्दोलनमा ल्याउने कुन चाहिँ खाते पाते ल्याएको हो? यो शब्द मैले त्यत्तिकै म त्यो यस्तो बोल्दैन थिएँ, अशिष्ट लाग्ला, तर देश बचाउनको लागि म जे पनि बोल्न जे पनि गर्न तयार छु। म पढ्न गएको मान्छेलाई आन्दोलनमा कसले ल्यायो? ताकि ताकि तिनै विद्यार्थीलाई गोली कसले हान्यो? छानबिन गर्नु पर्दैन।
स्वस्फूर्त आए जेनजीहरू।
ए अब सो तपाईँ को हो? तपाईँलाई भनेर आएको थिएँ, को हो तपाईँ?
कसले ल्यायो आन्दोलनमा भन्नुहोस् न।
हो, छानबिन गर्नुपर्छ। यता ट्यापे गजेडी बालेन्द्र शाह लुसिफरको काम हो। अमेरिकी युथ काउन्सिलको मेम्बर बालेन्द्र शाह हो कि होइन भाइ? तँभन्दा म दाइ हो, तैँले मलाई नमस्कार गर्नुपर्छ, बुझ्यस् नि? तेरोभन्दा राजनीतिक अनुभव पनि मसँग छ, तेराभन्दा बढी भोटो फटाएको पनि छु। तँ जस्तो लुसिफर बनेर अमेरिकाको डलर खाएको छैन। अब फेसबुकबाट 2-4 डलर अहिले आउँछ, खाएँ बेग्लै कुरो खान्छु, त्यो बाहेक मैले कसैको डलर पनि खाएको छैन। म च्यालेन्जिङका साथ भन्छु, यता गजेडीहरूसँग कहाँ गएर भिड्नुपर्छ, लड्नुपर्छ, म रेडी छु।
ए बालेनसँग चुनाव लड्न पऱ्यो भने तयार हुनुहुन्छ?
यस्तालाई कसले पत्याउँछ?
प्रतिस्पर्धा गर्न।
कसले पत्याउँछ यसलाई? अब को यो भने खासमा के भ्यालु छ तपाईँले?
भावी प्रधानमन्त्रीको रूपमा हेरिरहेछन् जनताले।
जनताले हेऱ्यो तर देख्यो त अस्ति राति के लेखेर के लेखेर मेट्यो भने त देख्यो त अनि। यस्ता अशिष्ट मान्छेहरू, अमर्यादित मान्छेहरू छन्, संस्कारहीन मान्छेहरूको बारेमा धेरै कुरा
कतिपयले त ह्याक भएको उनको फेसबुक आइडी पनि भन्छन्।
एआईले बनायो होला होइन, सबै एआईले गरे हो। मान्छे अस्ति मारे पनि एआईले मारेको, शेरबहादुर देउबा आज कुटिया पनि एआईले कुटेको, पैसा भेटिया पनि एआईबाट हो, तपाईँले मेरो अन्तर्वार्ता पनि एआईले गर्न लाग्यो, त्यही होइन? के हो अरू कुरा? त्यसले गर्दाखेरि बालेनले आफ्नो हैसियत गुमाइसक्यो। तँ भाइ चुप लाएर बस, धेरै तैँले चाहिँ नेपालमा बसेर र सिआईको एजेन्ट बनेर कुनै देशका विरुद्धमा गरिस् भने ठाउँको ठाउँ तँ सिद्धिन्छस्।
केपी शर्मा ओलीले सुरक्षा निकायले पनि कोही त्रुटि भयो कि भन्ने किसिमको, कोही चुक्यो भन्ने आशयको अभिव्यक्ति दिएका छन्।
केपी ओलीले अहमता देखाए अनि जेनजीका युवाहरू सिडिओ कार्यालयमा गएर 200-300जना मान्छे मात्रै हुन्छन् भनेर निवेदन दिएर रहेछ। सरकारले हेपो, सरकारले गएर त्यो कमजोरी थाहा पाएर भएभरका मान्छे अब जेन why Jane x आएर त्यहाँ चाहिँ आन्दोलन गर्यो।
सुरक्षा निकाय चुक्या हो 23 र 24 गते?
नेपाल आर्मी र सशस्त्र प्रहरी बिको, डलरमा बिको बिको।
ए बिकिएकै हो।
सिंहदरबार जल्दाखेरि त्यो सशस्त्र र सेनाको गोली कहाँ थियो? मासु भात खाएर ब्यारेकमा नाचेर गाएर बसेर मात्रै देशको सुरक्षा हुन्छ र? सिंहदरबार जस्ता, सर्वोच्च अदालत जस्ता यो निकाय न्यायिक निकाय भनेको संसद भवन चाहिँ सेनाले सुरक्षा गर्ने हो। राष्ट्रिय सुरक्षा तथा प्रतिरक्षा गर्न नसक्ने सेना र सशस्त्र बिकेको देखिन्छ। नेपाल पुलिसले के गर्छ अब? पुलिसलाई पनि ए तिम्रो हतियार छोड भाग ज्यान बचाऊ भन्ने आदेश थियो, कैदीहरूलाई छोड भन्ने आदेश थियो। के हुन्छ भने नेपाली सेना नाम नेपाली सेना, काम अमेरिकी सेनाको गरेपछि यसलाई नेपाली सेना भन्ने, अनि हामीले तलबाट तल भत्ता खुवाउनु पनि हाम्रो करबाट यिनलाई पाल्न पर्ने। नेपाली सेनाले नेपाली सेनाको जस्तो काम गरोस् न। आफ्नै महारथी आफ्नै परमाधिपति बचाउन नसक्ने सेनाले अनि देश बचाउन सक्छ? राजालाई हिजो 8000 9000 सेना हुँदाखेरि घेरामा वीरेन्द्रको वंशविनाश भएको हामीले बिर्सिया छौँ। खोइ बचाउन सक्यो यसले? यसले देश बचाउँछ भने पत्याउनु पर्ने भन्दाखेरि नेपाली सेनालाई गाली गरे जस्तो हुन्छ। तर नेपाली सेनाकै कमान्डोहरू त्यस्ता विदेशी दलालहरू छन्, तिनले गरे। अब आम सेनालाई म यो गाली गर्न चाहन्न, चेन अफ कमान्ड हो सेनाभित्र। फेरि विद्रोह गर भन्छन्, के भन्छन्, कोर्ट मार्सल दुनियाँ थुन्नी दुनियाँ, माथिले जे भने त्यही मानेछन् बिचरा, होइन? अब यो माथिको नेतृत्व बिकेपछि यो हो नि, यही हो। आफ्नो नागरिकताको टुङ्गो नलागेका दुई तिनवटा कृत्य नागरिकता बोक्ने मान्छे प्रधान सेनापति बनेपछि हुन्छ के? जसले आफ्नो नागरिकता जोगाउन सक्दैन, कहिले जन्मेको भने आफ्नो जन्म साल बचाउन सक्दैन, त्यस्तो कृत्यलाल सेनाको प्रधान सेनापति बनेपछि त्यसले देश जोगाउँछ? कति करोड खुवाएर आयो त्यो त्यहाँनिर? यो कुरा मैले पटक पटक भनेको छु। मलाई चाहे मलाई अहिले सेनाको हिरासतमा राख्थ्यो होला नि, मैले गलत बोले भए। दम छ त कसैको छुने हामीलाई? दम छ? यो देशमा युवराज सफललाई यो केसमा समाउने कोही माइकेलाल जन्मिया छ? छ कि छैन? मलाई हतकडी लगाऊ न, लगाऊ हतकडी। म डराएर हिँड्ने लुकेर हिँड्ने मान्छे होइन।
तर देश जलिरहँदा सेनाकै भूमिकाले गर्दा अहिले जुन हिसाबले देश ट्र्याकमा आउन थालिरहेछ।
ए हो होइन त? सर्वोच्च अदालत पनि सेनाले बचाएको, संसद भवन पनि सेनाले बचाएको होइन त? देशभरि पुल
24 गते राति 10 बजेपछि त सेना फ्रन्टमा आयो नि त, त्यसपछि त जल्न बाँकी रह्यो।
23 गते के, 23 गते सेना के हेर्दै थियो? कसको पैसा खाएको थियो र त्यो चुप लाएर बसिरहेको थियो? सेनाको अगाडि
जनतालाई मार्न हुन्न भन्ने उसको थट आयो नि त।
हामीले जनतालाई छातीमा टाउकोमा मुटुमा गोली हान्नु भनेको थियो र खुट्टाभन्दा तल घुँडाभन्दा मुनि गोली हान्दै भए के हुन्थ्यो? मान्छे मर्दैन थियो नि त। सेनाको अगाडि पुलिसलाई मारेर पुलिसको माथि पिसाब फेरेको दृश्य हामीले हेऱ्यौँ। यो सत्य कुरा हो नि। सेना कहाँ गएको थियो त्यतिखेर? बन्दुक त्यहाँ चक्रपथमा तपाईँको सेना त्यहीँ थियो।
सेनाकै अगाडि
सेनाको अगाडि त्यत्रो हत्कण्डा हुँदाखेरि सेना किन हेरिबस्छ त? नेपाली सेना नेपाली जनताको कर खाने अनि सिआइएलाई फाइदा हुने काम गर्ने, यसलाई के सेना? कुन नेपाली सेना? मेरो देशलाई बचाउँदैन, मेरो देशको संविधान बचाउँदैन, मेरो देशलाई बचाउन सक्दैन, मेरो देशको अङ्गहरू सिंहदरबार सर्वोच्च कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका ध्वस्त हुँदाखेरि सेना कहाँ गएको थियो? कसको आदेश कुर्नु पर्थ्यो त्यसलाई? कि विदेशबाट भन्न पर्थ्यो? त्यसले गर्दाखेरि सेनाले जुन भूमिका खेल्नु पर्ने त्यो खेल्न सकेन, एपिएफले पनि खेल्न सकेन, बिक्यो। दुईवटा सुरक्षा प्रमुखलाई किनिदियो। अब कतिमा किन्यो, कसरी किन्यो, छानबिनको विषय होला।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नि एक दुई दिन अगाडिकै अन्तर्वार्तामा डिप स्टेटले प्रयोग गर्यो या चलायो भन्ने किसिमको आशयको बोल्छन् बाहिर भन्ने किसिमको आशयको अभिव्यक्ति दिनुभएको छ। तपाईँको पनि त्यस्तै त्यस्तै सुनिन्छ।
होइन, केपी ओलीले के होइन, युवराज सफलका सल्लाह, युवराज सफलका विचारहरू आज गुन्डोतिर बोल्न थालेका छन्।
सल्लाह
आज उतातिर देउबा निवासतिर युवराज सफलकै भाषा बोल्न थालेका छन्।
कि तपाईँलाई नै उताबाट सल्लाह दिएर तपाईँ बोल्नु भएको छ?
होइन, युवराज सफलको सल्लाह अनुसार उता बोलेका छन्। पहिलोचोटि
केपी शर्मा ओली तपाईँहरूको सल्लाह अनुसार या तपाईँले बोलेको सुनेर बोलिरहेको छ?
युवराज सफलले परिचालन गरे हो केपी ओलीहरू, दलका नेताहरू।
पत्याउँछन् जनताले?
नपत्याउने।
कतिपयले त के भन्छन् भन्दा तपाईँलाई ओली देउवाहरूले प्रयोग गरिरहेछन्।
हो, युवराज सफलले ओली देउवा प्रचण्डलाई प्रयोग गरिराखेको छ, यति कुरा चाहिँ सत्य हो। युवराज सफल भनेको आज कान्तिपुरमा के निस्क्यो भन्दा नि युवराज सफल फेसबुकमा के आयो भने हेर्ने मान्छेको सङ्ख्या बढेको छ। विश्वसनीयता म प्रमाण ल्याउन पनि त मैले कुनै नेतासँग मिटिङ गरेको, अब पहिला 3 वर्ष अगाडिको चाहिँ मलाई नसोध्नु, त्यतिखेर म धेरै नेताहरूसँग पार्टी एकता, गठबन्धन, मोर्चा भनेर चाहिँ धेरैसँग दौडेँ, धेरै कहाँ
तपाईँ त कम्युनिस्ट एकता के के भनेर पनि अनि आज चाहिँ जानु भएन फेरि प्रचण्ड।
म धेरै नेतासँग पुगेँ, तर सुन्नु, तर आजसम्म मैले केपी ओलीलाई भेटेको छैन।
आज प्रचण्ड, माधव नेपाल, वामदेव गौतम, कुनै समय त वामदेव गौतमसँग तपाईँ सँगसँगै हुनुहुन्थ्यो, आज जानु भएन फेरि भृकुटी मण्डपमा एकता गर्न?
कारवाही पनि गरेँ मैले।
के कुरा मिलेन?
म किन जाने? म किन जाने भने?
छलफल भएन?
कसैको दलाल हो र म, कसैको दलाल हो र म, सिआइए र रको एजेन्ट हो र म त्यहाँ जान?
तिनीहरू पनि एजेन्ट हुन्।
को त अनि यिनीहरू? फुट भने फुट, झुट भने झुट, सतर्क भने सतर्क, गोडा भने गोडाफाट। अस्ति सतर्क भन्यो, सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा चाहिँ नेकपा बनाए, गोडाफाट भनेपछि पार्टी फुटाएर हिँडे। फेरि सतर्क भन्यो, सतर्क भए, गोडाफाट भने पार्टी फुटाएर हिँडे। यी दलालहरूका विषयमा धेरै चर्चा परिचर्चा नगरौँ।
प्रचण्डहरूलाई पनि दलाल देख्नुहुन्छ तपाईँ?
को त यिनीहरू? जसले काङ्ग्रेस बनायो त्यसले कम्युनिस्ट पनि बनायो।
केपी शर्मा ओली?
जसले एमाले बनायो त्यसले माओवादी पनि बनायो। जसले राजवादी बनायो त्यसले चाहिँ गणतन्त्रवादी पनि बनायो।
केपी शर्मा ओलीलाई पनि तपाईँ राष्ट्रवादी देख्नुहुन्छ?
होइन, अब के मान्यो राष्ट्रवादी भन्ने मैले?
चुच्चे नक्सा।
चुच्चे नक्साको जारी गरे, तर भूगोल त हामीले लिन सकेनौँ त। हामीले भूगोल त लिन सकेनौँ त।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आज पनि के भनिरहेछन् भन्दा मैले कुनै गल्ती गरेँ भए म क्षमा याचना माग्न तयार छु, तर मैले कुनै पनि गल्ती गरेको छैन र यो सामाजिक सञ्जाल चाहिँ नेपालको कानुन संविधान सबैले मान्नुपर्छ भनिरहेछन्।
केपी ओलीको भ्रष्टाचार गरे होला, उनका आसेपासेले लुटे होला, ठगे होला, दुनियाँ गरे होला, अपराधी नै होला नि, ठिक छ। तर सामाजिक सञ्जालमा छाडातन्त्र हाबी छ, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने विषय ठिक हो। त्यो सामाजिक सञ्जाललाई नियमन गर, नियन्त्रण गर भन्ने पहिलो निवेदन दिने मान्छे युवराज सफल हो। अनि यो केपी ओली कोबाट परिचालित रहेछन् भन्ने प्रश्न भएन र? टिकटक बन्द गर्ने मान्छे युवराज सफल होइन? अनि फेसबुक मोनिटाइजको सुविधा दे, दायरामा ल्या भने युवराज सफलले कति 9 महिना 11 महिना अगाडि निवेदन दिएको थियो। नेपाल सरकारले उतातिर ध्यान आकर्षण गरायो, त्यसपछि अब अमेरिकाले बाध्य भएर मेटाले चाहिँ हामीलाई मोनिटाइजको सुविधा दियो। अनि युवराज सफलले परिचालन गरेको देखिदेखि अनि युवराज सफल चाहिँ परिचालित भनेर झुट बोल्न मिल्छ? पहिलोचोटि यो चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने मान्छे म होइन। जेनजीको माग संविधान संशोधन सभा या कुनै समितिबाट चाहिँ पुरा गर्नुपर्छ, राष्ट्रिय सहमतिको सरकारमा जेनजीलाई ल्याउनुपर्छ भन्ने युवराज सफलले पहिला असोज 5 गते प्रेस मिट गरेर भने होइन, केपी ओलीले पछि बोलेका हुन्। अनि युवराज सफल परिचालित, केपी ओली परिचालित भन्ने प्रश्न भएन। ऊ पूर्व प्रधानमन्त्री भएर मैले बोलेको कुरा उसले पछि भन्दाखेरि अनि ऊबाट म परिचालित भने मबाट परिचालित हुन्, प्रश्नै छ त। सत्य।
तपाईँले भनेको कुरा केपी ओलीले त्यो जुन 7 बुँदे ल्याएछन् त्यसमा तपाईँकै कुरा छ,
हो, युवराज सफलको कुरा छ त्यहाँ।
संसद पुनर्स्थापना, जेनजीहरूलाई पनि सहभागी, संविधान संशोधन र चुनाव गराउनको लागि संविधानै बरु संशोधन गरेर संसदभन्दा बाहिरको मान्छे पनि विशेष
हो, एकदम, एकदम, त्यो युवराज सफलको बटम लाइन हो क्या।
ए तपाईँले पहिले भन्नुभयो थियो।
मैले असोज 5 गते प्रेस मिट गरेर जेनजेड वाइएक्स नेपालको रिपोर्टर्स क्लबमा घोषणा गरेर त मलाई त्यत्र क्यामेरा आएर चाहिँ युवराज सफलले बोलेका कुरा राष्ट्रको लागि बोलेको छ भने केपी ओलीले पनि समाएर हिँड्या हुन्। त्यो फेरो समाएर त्यसमा टेको लगाएर केपी ओली हिँड्या हुन्। अनि को हिरो रह त बुझ्नु पऱ्यो नि, सत्य कुरा त यो हो नि। अनि केपी ओलीद्वारा परिचालित, प्रचण्डद्वारा परिचालित भनेर हुन्छ? मेरो भाषा कसैले बोलेपछि ऊ परिचालित म परिचालित हुन्छ?
कि ऊ पूर्व प्रधानमन्त्री भएकै आधारमा ऊ ठुलो भएकै उसलाई चाहिँ कुरा भ्यालु गर्ने हो? युवराज सफल तर परिचालित मान्छे हुन् उनीहरू भनेको। मैले जे भन्नु त्यही हुन्छ नि। त्यो सरकार मैले चलाइरहेको छु।
अहिले कतिपयले संविधान पनि छैन, किनकि संविधान भए सुशीला कार्की प्रधानमन्त्री बन्थिनन् पनि भन्छन्।
होइन, हावा कुरा नगर्नु। म तपाईँसँग म अन्तर्वार्ता दिँदै दिन्न, म दिन्न।
अहिले संविधान छ, जीवित छ कि छैन? जीवित छ कि छैन संविधान भन्न न,
किन बोल्छु म? नेपालको संविधान अहिले छैन भन्ने तपाईँ को
भन्छन् पब्लिकली।
को पब्लिकले भन्नु?
संविधान भए चाहिँ सुशीला कार्की कसरी प्रधानमन्त्री भइन् भनिरहेछन्।
यस्तो असंवैधानिक तरिकाले भने, गैर संवैधानिक तरिकाले, गैर कानुनी तरिकाले भइन्,
संविधान जीवित छ कि छैन अहिले? अहिले संविधान जीवित छ कि छैन?
जीवित छ त। अनि अस्ति राष्ट्रपतिले के भने? म नेपालको संविधान बमोजिम शपथ गराउँछु, सुशीला कार्कीले नेपालको संविधान बमोजिम म काम गर्छु भने होइन। यिनको नैतिकता छ भने अहिले पद छोडेर हिँड न, नेपालको संविधान बमोजिम काम गर्छु भने शपथ ग्रहण गर्ने, अनि संविधान बमोजिम काम नगर्ने। पहिलो दृष्टिमै सुशीला कार्की गलत साबित भए। तपाईँलाई भन्छु म, 10 बजे जनयुद्ध भयो, संविधान मरेको थियो। 19 जनआन्दोलनमा संविधान मरेको थियो। विश्वयुद्ध पहिलो दोस्रो भयो, संविधान मरेको थियो। यो त अपराधमा धेरै मान्छे झुन्डे धेलेर मारियो नि त त्यो बेलामा, अनि संविधान मर्या हुँदो रहेछ कि आन्दोलनमा संविधान ड्युटीमा आउँदैन, अनड्युटी हुन्छ भन्न सकिन खोज्या हो? नेपालको संविधान कायम छ, कायम थियो, संविधानभन्दा बाहिर गएर काम गर्न सकिन्न, त्यही हो।
कतिपयले त अब संविधान रहेन यो 2072 को,
संविधान नरहेको भए हामी सर्वोच्चमा मुद्दा कसरी दर्ता भयो त?
अब राज संस्था पुनर्स्थापना हुन्छ भनिरहेछ नि त।
बहस कसरी भयो? होइन, जनताले गर्छन् भने मेरो आपत्ति छैन। नेपाली जनताले गर्ने हर निर्णयलाई युवराज सफलले कदर गर्छ। म यो नेपाली नागरिक हो,
तपाईँ राजा आउँदा पनि आपत्ति छैन, राज संस्था नेपालमा फर्किँदा।
जनताले ल्याउँछन् भने आउँछन्, जनताले किमजोङ ल्याउँछ भने ठिक छ, जङ्गबहादुर ल्यायो भने ठिक छ। जनताले ल्याउने जोसुकै होस् त्यसलाई म स्वीकार गर्छु।
दुर्गा प्रसाईले पनि आन्दोलन घोषणा गरिरहेछन्।
होइन, कोही कसैले आन्दोलन गर्यो, को कसले पिसाब फेरो, को डेटिङमा गयो, त्यो मलाई मतलबको कुरा होइन, त्यो उहाँको अधिकारको कुरा हो। म अस्ति भेट पनि भयो मेरो, होइन। अब उहाँको हो, उहाँले आन्दोलनमा चाहिँ एकैबत्ता जनाउनु भन्नुभएको थियो।
तपाईँले घरमै गएर भेट्नुभयो,
यथा अवस्थामा उहाँको आन्दोलनमा एकैबत्ता जनाउन सकिन्न, त्यहाँ मिसिन सकिन्न, त्यही हो।
किन उहाँले त सर्वहारा जनताको भुइँ मान्छेको आवाज उठाइरहेको छु मैले भन्नुहुन्छ,
अनि मैले चाहिँ के सामन्तीको आवाज बोकेर हिँडेको छु र?
अनि किन मिल्न सकिन्न भन्नुभयो त?
होइन, अब त्यो कसैले चाहिँ यो गर भन्दैमा खुरुक्क गरिहाल्ने, दौड्यो भने दौडिहाल्ने हो र हामी। युवराज सफल
सम्भावना कति देख्नुहुन्छ नेपालमा राज संस्था फर्किने?
एउटा ब्रान्ड हो, यो मान्छेले भन्छ, मैले भने
अहिलेको परिस्थितिमा राज संस्था फर्किने सम्भावना कति देख्नुहुन्छ तपाईँले?
अहिले सम्भावना छैन। यी गति छाडाहरूले गति छाडे भने, अझै देश बेच्न थाले, दलालहरू बढे भने जनताले हजार राजाभन्दा एउटा राजा ठिक छ भन्न सक्छन्। त्यो इतिहासको गर्भमा छ। कुनै पनि बेलामा नेपालमा राजतन्त्र बिउतिन सक्छ। जब दलेहरूले दलबाट दले हुन्छन् नि, विदेशी दलालहरू हुन्छन् नि, देश बचाउनको लागि जनताले केही न केही निर्णय गर्न सक्छन्। तर इन्डियाले ल्याइदिएर, अमेरिकाले ल्याइदिएका राजतन्त्र, चाहे चाहिँ धर्मनिरपेक्षता अमेरिकाले ल्याइदियो, युरोपले ल्याइदियो या इन्डियाले ल्याइदिएको हिन्दू राष्ट्र, त्यो मलाई स्वीकार्य छैन। नेपाली जनताले निर्णय गरून् के ल्याउने के राख्ने भन्ने, त्यसमा मेरो आपत्ति छैन।
तपाईँले संसद पुनर्स्थापना हुनपर्छ भन्नुभयो, समाधान दिन्छ देशमा जुन समस्याहरू छन्
मैले संसद पुनर्स्थापना हुनुपर्छ भने होइन, हुन्छ भने हो। कन्फ्युजन कुरा नगर्नुहोस् मिडियामा। संसद पुनर्स्थापना हुन्छ, देशलाई ट्र्याकमा ल्याउन, संविधान ट्र्याकमा, अनि त्यही अदालतले गर्छ भन्दैछु म।
त्यो त अदालतले गर्ने हो नि त, हुन्छ हुन्न त?
युवराज सफल त्यही अदालतमा गएको छ, कानुनभन्दा बाहिर छ युवराज सफल। युवराज सफल भनेको देश बचाउने मान्छे, संविधान बचाउने मान्छे हो। संसद पुनर्स्थापना गरेर जेनजीका माग संसदबाट सुनवाई गरेर जानुपर्छ भन्ने मेरो माग छ। देशको माग हो, सर्वोच्चको माग पनि यही हो। सर्वोच्चले संविधान हेरेर व्याख्या गर्छ भने कसैको अनुहार भिड हेरेर गर्दैन। जेनजीले आज आन्दोलन गर्यो, त्यसलाई आज असंवैधानिक काम गर्यो, मैले मलाई मन पऱ्यो भने 2 लाख मान्छे ल्याएर मैले उत्पात मचाएँ, मैले जे भने त्यही हुनुपर्ने। जेन एक्सले 10 लाख मान्छेलाई उत्पात मचाए त्यही हो नि। अनि कहाँ लेखेको छ संविधान आन्दोलन भएको हावाहुरी चलाए बेलामा संविधान अनड्युटी हुन्छ भने कहीँ लेखेको छ भने मलाई भन्नुहोस्। आन्दोलनको बेलामा विशेष परिस्थितिमा झारपात खातेपातीलाई ल्याएर प्रधानमन्त्री बनाउनु पाइन्छ मन्त्री भनेर लेखेको छ भने पल्टाउनुहोस्, छैन भने चुप लाग्नुहोस्। म क्लियर कट छु यसमा।
तपाईँले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक लगायतका कारबाही हुनुपर्छ भन्नुभएको छ, पक्राउ गर्नुपर्छ भनेर निकोलस विशाल बोलेकै कारणमा माइतीघरबाट हामी सरकारले अब कारबाही गर्न सक्दैनौँ भने हामी गएर समात्छौँ या घर घेर्न जाऊँ भनेकै आधारमा समात्या छन्। यसरी अभियन्ताहरू जुन हिसाबले समातिएछन् यो चाहिँ के खास
कसले के कर्म गर्यो त्यस्तै फल पायो होला।
त्यो ठिकै हो?
गजेडीहरूले कहाँ गाँजा खाएर कुरा गरे के भने कसो भने कति लाख सेना बनाउँछ, यहाँ गर्छ त्यहाँ गर्छ, उहाँको कुरा हो। जेनजी सरकार भनेर गएको होइन। अनि तिमीले बनाएको सरकार तिमीलाई टेर्दो रहन्छ भने चाहिँ यसको रिमोट कन्ट्रोल कहाँ रहेछ तिमीलाई थाहा होला नि त। त्यसैको पछि लागेन। आज मन्त्री दिए भए उनी खुसी हुन्थ्यो होला सायद, होइन? उनले मन्त्री पाएनन्, विरोध गरेछन्। यो काम निकममा सरकार, मैले सरकारको मान्यतै दिएको छैन।
झारपातहरूको विषयमा म चर्चा गर्दिनँ।
टिओबीको विषयमा
अनुसन्धान छ, तिनको नागरिकता पनि तपाईँको चाहिँ अब नक्कली छ, बाउले छोरा, छोराले बाउ चिनेन भने। नेपाल सरकारले गरेको अनुसन्धान छानबिनमा, नेपाल प्रहरीले गरेको अनुसन्धानमा मेरो सहमति छ। यता धेरै कुराहरू अनुसन्धान गर, बाहिर बाहिर फाउन्डेसन अनुसन्धान गर, हामी नेपाली संस्थाको अनुसन्धान गर, र सिआईका एजेन्टहरू, अमेरिकी युथ काउन्सिल सबैको छानबिन गर, केपी ओली, रमेश लेखक, आइजिपी, काठमाडौँको एसएसपी, तत्कालीन सिडिओ सबैको छानबिन गर, सबैलाई जेलमा हाल्नुपर्छ। म कसैको पक्ष र कसैको विपक्षमा होइन, निष्पक्ष तरिकाले छानबिन गरौँ, दोषीलाई कारवाही गरौँ। मैले सर्वोच्च अदालतमा पनि यही कुरा उठाएको छु। त्यही हो।
अन्त्यमा केही भन्न छ तपाईँले?
केही पनि भन्न छैन।
महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार।
यहाँले पनि मलाई विचार राख्ने मौका दिनुभयो, धन्यवाद।